हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको business environment and strategic management भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ chapter wise important topics with important chapter है भनेर चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो च्याप्टर वाइज इम्पोर्टेन्ट टपिक्सको छलफल गर्दै गर्दाखेरि चाहिँ हामीले यो टपिक्स सँगसँगै हामी इम्पोर्टेन्ट च्याप्टरहरू पनि कुन कुन हुन् र के के पढ्नुपर्छ त यहाँबाट स्पेसल्ली भन्ने कुरा पनि यहीँनिर मेन्सन गरिदिनेछौँ। जम्मा हामीसँग 13वटा च्याप्टर छन्। 13वटा च्याप्टर मध्येमा 7वटा च्याप्टर चाहिँ, पहिलो 7वटा च्याप्टर चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्टसँग सम्बन्धित छ र दोस्रो जुन 6वटा नेक्स्ट 6वटा च्याप्टर चाहिँ हाम्रो स्ट्राटेजिक म्यानेजमेन्टसँग सम्बन्धित छ। अब क्वेसन आउँदाखेरि चाहिँ हामीलाई स्ट्राटेजिक म्यानेजमेन्ट र बिजनेस इन्भाइरोमेन्टबाट लगभग लगभग इक्वल इक्वल नै आउँछन्, अलिकति बढी चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्टतिरबाटै आएको हामी पाउँछौँ। अब यति भन्दै गर्दाखेरि हाम्रो च्याप्टर 1बाट चाहिँ के के आउँछ त भन्दाखेरि जस्तो understanding the business environment with its factors and component अथवा कम्पोनेन्ट भनेको छ है। यो चाहिँ कस्तो खालको क्वेसन आउँछ भने यदि तपाईँलाई लङ क्वेसन आयो भने चाहिँ तपाईँले बिजनेस इन्भाइरोमेन्टको चाहिँ अन्डरस्ट्यान्डिङ के हो, तपाईँले कसरी बुझ्नुभएको छ, यसका कम्पोनेन्टहरू के के छन्, यसले चाहिँ कस्तो रोल प्ले गर्छ त बिजनेस सक्सेस हुनको लागि अथवा फेलर हुनको लागि भने जस्तो कुरा चाहिँ यहाँनिर आउँछ। अथवा एउटा बिजनेस रन गर्दै गर्दाखेरि चाहिँ बिजनेस इन्भाइरोमेन्टलाई कतिको बुझ्नु जरुरी छ, त्यो बुझ्दै गर्दाखेरि के कस्ता कम्पोनेन्टहरू त्यहाँ हुन्छन्, तिनीहरूलाई कसरी कन्सिडर गर्ने भन्ने खालको क्वेसन चाहिँ आउन सक्छ। यो भनेको चाहिँ तपाईँको लङ क्वेसन 15 मार्क्समा आउने क्वेसनको प्याटर्न हो। अब अर्को इन्भाइरोमेन्टल एनालाइसिस प्रोसेस भन्ने छ है। यो इन्भाइरोमेन्टल एनालाइसिस चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यसभित्रको पनि मेनली चाहिँ अब इन्भाइरोमेन्टल स्क्यानिङ, त्यसका टाइप्सहरू चाहिँ तपाईँलाई 10 मार्क्समा आउन सक्ने चान्स हाई हुन्छ। अनि अर्को भनेको चाहिँ यो बिजनेस इन्भाइरोमेन्ट स्टडी गरिसकेपछि त्यसको इम्पोर्टेन्स चाहिँ के छ त, हामीले बिजनेसमा चाहिँ कसरी त्यसलाई हामी कन्भर्ट गर्न सक्छौँ त, त्यसको महत्त्वलाई चाहिँ हामीले कसरी उपयोग गर्ने हो, यो खालको कुरा चाहिँ स्टडी अफ बिजनेस इन्भाइरोमेन्टको चाहिँ इम्पोर्टेन्स के छ भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। हामीले यो च्याप्टर 1 को चाहिँ लगभग लगभग अब छोड्ने कुनै नै छैन है, सबै इम्पोर्टेन्ट छ। त्यसमध्येमा पनि तपाईँले यो जुन understanding business environment with its factor भन्ने चाहिँ तपाईँलाई अलिकति एनालाइटिकल फर्ममा, कम्प्रिहेन्सिभ फर्ममा चाहिँ आउन सक्ने चान्स छ। र अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङलाई अलिकति बढी हेर्नु होला। अब नेक्स्ट भनेको च्याप्टर 2 पोलिटिकल इन्भाइरोमेन्ट भन्ने छ। अब यो पोलिटिकल इन्भाइरोमेन्टमा चाहिँ बिजनेस गभर्मेन्ट रिलेसनसिप हाम्रो 2080 सालमा आइसकेको छ। अब त्यसलाई पनि एकचोटि हेर्न चाहिँ हेर्ने, तर त्यति धेरै प्रायोरिटी दिएर चाहिँ नहेर्दा पनि हुन्छ है। आइसकेको छ, सायदै रिपिट नहोला। र थोरै चाहिँ तपाईँले जे होस् 5 मार्क्ससम्ममा लेख्न चाहिँ सक्नुहुनु पर्यो। र यदि त्यहाँनिर केही टर्महरू छन्, जुन अब पोइन्टहरू छन् भने ती पोइन्ट चाहिँ तपाईँले सर हेरिदिनु पर्यो है, ताकि तपाईँलाई 10 मार्क्समै आयो भने पनि लेख्न गाह्रो चाहिँ नहोस्। तर स्पेसल्ली पोलिटिकल इन्भाइरोमेन्टको चाहिँ तपाईँको नेप्लिज पोलिटिकल इन्भाइरोमेन्टका इस्युहरू के छन्, त्यसका प्रब्लमहरू अथवा इस्यु एन्ड प्रब्लम र त्यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने, त्यसलाई सोल्युसन चाहिँ कसरी गर्ने भन्ने कुरा नै अलिकति बढी इम्पोर्टेन्ट छ यसको लागि चाहिँ है, यो च्याप्टरको लागि। र यसका कम्पोनेन्टहरू, पोलिटिकल इन्भाइरोमेन्टका कम्पोनेन्टहरूलाई चाहिँ अलिकति डेप्थमा हेर्नुपर्ने हुन्छ। पोलिटिकल इन्भाइरोमेन्टभित्रका कम्पोनेन्टहरू अलि डेप्थमा हेर्ने। पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो त हेर्नु परिहाल्यो। जुन टपिकको नाम छ त्यो टपिकसँग चाहिँ हामी एकदमै फ्यामिलियर हुनुपर्छ, किनभने त्यही टपिक मात्रै जान्यौँ भने पनि त्यहाँभित्रका कन्टेन्टहरू लगभग लगभग त्यहाँ हामी लेख्न, मिलाएर लेख्न सक्ने खालका चाहिँ हुन्छौँ। टपिक र पोइन्ट चाहिँ जान्नु पर्यो हरेकको है। ल, अब यहाँबाट स्पेसल्ली मेन फोकस चाहिँ तपाईँले नेप्लिज पोलिटिकल इन्भाइरोमेन्टको इस्यु, प्रब्लम र त्यसको म्यानेजमेन्टलाई चाहिँ अलिकति बढी फोकस गर्ने। प्रायः क्वेसन आउँदैन, आयो भने चाहिँ यिनै हुन् है त आउने। अब च्याप्टर 3 इन्भाइरोमेन्ट रेगुलेसन अथवा लिगल इन्भाइरोमेन्ट भन्ने चाहिँ यो कानुनी वातावरण अथवा इन्भाइरोमेन्टको रेगुलेसनसँग रिलेटेड भएको कारणले यहाँ चाहिँ टोटल्ली के छ त, यहाँ ल मात्रै छ। अब ल पनि कहाँसम्म मिल्छ भने बिजनेस लको जुन हाम्रो च्याप्टर 10 थियो, बिजनेस लको च्याप्टर 10 लगभग लगभग धेरै मिल्छ। तिनवटा चारवटा एक्ट चाहिँ के हुन्छन् त सबै बिजनेस लको च्याप्टर 10सँग रिलेटेड छन्। अब त्यो तपाईँले च्याप्टर 10 मजाले तयारी गर्नुभएको छ भने यसलाई तपाईँले तयारी गर्दै गर्दाखेरि तपाईँले यहाँबाट हेर्नुपर्ने भनेको चाहिँ कम्पनी एक्ट र फरेन इम्प्लोइमेन्ट एक्ट हो।
त्यति हेर्नुभयो भने तपाईँलाई पुगिहाल्छ। अब यदि हेर्नुभएको छैन भने चाहिँ तपाईँले बिजनेस ल के हो, त्यसका फिचर्सहरू के के हुन् हैन, नेपलिज बिजनेस लका फिचर्सहरू, अनि त्यस पछाडि industrial enterprises act, FITTA, foreign investment and technology transfer act हैन, labour act, patent trademark and copyright act र कम्पनी एक्टलाई अलिकति बढी फोकस गरेर हेर्ने। यसका चाहिँ प्रोभिजन र फिचर्सहरू धेरै आउँछ। त्यही मध्येमा पनि तपाईँलाई के भनेर पनि आउन सक्छ भने यो नेपालको जुन यो लिगल कम्पनीहरूले चाहिँ फलो गर्नुपर्ने एक्टहरू अथवा कम्पनीसँग रिलेटेड भएका चाहिँ एक्टहरू के के हुन् भनेर पनि आउन सक्छ। अब कम्पनीसँग रिलेटेड भएका एक्टमा चाहिँ के हो त भन्दाखेरि तपाईँले लेख्नुपर्ने कुराहरू त्यो होलसेलमा आयो भने त तपाईँलाई झन् सजिलो भयो, यसको थोरै थोरै दुई दुई लाइन दुई दुई लाइन लेख्दाखेरि पनि तपाईँको धेरै पुगिहाल्छ। तर इन्डिभिजुअल तपाईँलाई दियो भने चाहिँ यो इन्डस्ट्रियल इन्टरप्राइजेस, लेबर एक्ट होइन, त्यस पछाडि तपाईँले एफआइटिटिएलाई अलिक बढी फोकस गर्नुहोला है, एफआइटिटिएलाई बढी फोकस गर्ने। अब ओभरअल आयो भने चाहिँ तपाईँले इन्डस्ट्रियल इन्टरप्राइज अनि FITA, labour, patent trademark, copyright, company act यसरी गर्दाखेरि त तपाईँलाई सजिलो भइहाल्छ। कम्पनी एक्टलाई पनि हेर्ने ल, कम्पनी एक्ट, लेबर एक्ट र इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट अनि फिटालाई हेर्ने। प्याटेन्ट ट्रेडमार्क त तपाईँले अगाडि पढिसक्नु भएको होला, त्यसलाई पनि हेर्नुभएको छैन भने चाहिँ थोरै थोरै चाहिँ हेर्नु होला है। सबैलाई थोरै थोरै हेर्नुभयो भने तपाईँलाई कम्तीमा प्रोभिजनहरू सर एकचोटि हेर्नु मात्रै भएको छ भने पनि तपाईँले सम्झिन सक्नुहुनेछ क्या है, थोरै भए पनि हेर्न चाहिँ हेर्नुहोला। र अर्को कुरा भनेको चाहिँ तपाईँले यो च्याप्टरलाई गाह्रो लाग्छ यो जुन लहरू पढ्न हैन भने चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ। यो च्याप्टर स्किप गर्दाखेरि चाहिँ तपाईँलाई 10 मार्क्स आउने हो, 10 मार्क्सको चाहिँ त्यो एउटा अर क्वेसन आउँछ, त्यसमा नै कभर अप चाहिँ हुन्छ। तर अरू च्याप्टर फेरि छोड्नु चाहिँ भएन है, यो च्याप्टर छोड्नुहुन्छ भने पनि त्यति धेरै घाटा चाहिँ हुँदैन, यहाँबाट लङ क्वेसन चाहिँ आएको छैन अहिलेसम्म है त। अब नेक्स्ट भनेको चाहिँ च्याप्टर 4 इकोनोमिक इन्भाइरोमेन्ट, यो very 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 important chapter भइहाल्यो हाम्रो यता बिजनेस इन्भाइरोमेन्टतिरबाट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमीका डाइमेन्सन्सहरू के छन् त यो कुरा, अनि त्यस पछाडि नेप्लिज इकोनोमीको स्ट्रक्चरहरू हैन। अब स्पेसल्ली तपाईँलाई कम्प्रिहेन्सिभ एन्सर क्वेसन आउँदाखेरि 15 मार्क्सको क्वेसन आउने भनेको चाहिँ प्राइभेटाइजेसनको मेथोड, इफेक्ट मेथोडहरू हैन, प्राइभेटाइजेसन के हो त्यसको मेथोडहरू अनि त्यसको सिनारियो, नेपालको सिनारियोमा चाहिँ यो प्राइभेटाइजेसन कस्तो कतिको इम्पोर्टेन्ट छ, यो खालको कुरा आउँछ। अनि अर्को भनेको चाहिँ इफेक्ट अफ लिबरलाइजेसन, लिबरलाइजेसनको इफेक्ट उदारीकरणको इन नेप्लिज बिजनेस, नेपालको बिजनेसमा चाहिँ उदारीकरणको जुन कन्सेप्ट अथवा इफेक्ट हैन, पोजिटिभ नेगेटिभ इफेक्ट, अनि त्यस पछाडि त्यसको चाहिँ इम्पोर्टेन्स कस्तो छ भन्दा चाहिँ तपाईँलाई कम्प्रिहेन्सिभ क्वेसनमा आउँछ, डाइरेक्ट क्वेसन चाहिँ आउँदैन है त। तपाईँलाई effect of liberalization in Nepalese business भनेर चाहिँ नआउन सक्छ, अलिकति एउटा केही प्रब्लम दिएर चाहिँ त्यसको त्यो स्टेटमेन्टसँग चाहिँ रहेर तपाईँले इम्पोर्टेन्ट नै लेख्नुपर्ने हुन्छ अथवा इफेक्ट नै लेख्नुपर्ने हुन्छ, तर क्वेसन अलिकति के गरेको हुन्छ त घुमाएको हुन्छ है, त्यो कुरा बुझ्नु होला। र यहाँनिर चाहिँ इकोनोमिक पोलिसी भन्ने छ, यसबाट चाहिँ तपाईँलाई 10 मार्क्समा आउन सक्ने चान्सेसहरू भनेको चाहिँ trade policy, tourism policy, monetary policy र इन्डस्ट्री पोलिसी छ। यसमध्येमा पनि तपाईँलाई ट्रेड पोलिसी र मोनिटरी पोलिसी चाहिँ अलि इम्पोर्टेन्ट छन् है त। हेर्न चाहिँ सबै हेर्नु पर्यो, केही न केही लेख्न सक्ने चाहिँ हुनुपर्छ। र अब च्याप्टर 5 सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेको छ, यो च्याप्टरबाट त्यति धेरै क्वेसन आएको छैन र योचोटि चाहिँ आउने चान्स अलिकति छ जस्तो लाग्छ मलाई हाम्रो एनालाइसिस गर्दाखेरि चाहिँ। मिनिङ सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेको के हो, त्यसका कम्पोनेन्टहरू चाहिँ अलिकति डेप्थमा हेर्नुपर्छ, सोसियो कल्चरलभित्रका कम्पोनेन्टहरू र त्यसको इम्प्याक्ट कस्तो छ त बिजनेसमा हैन। बिजनेस इन्भाइरोमेन्ट पढिरहेको छौँ, त्यो कारणले गर्दाखेरि हामीले यसको इम्प्याक्टहरू चाहिँ हरेकचोटि हामीले एनालाइसिस गर्दै गर्दाखेरि अथवा लेख्दै गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ हाम्रो डाइरेक्ट बिजनेसमा कस्तो परिरहेको छ त, पोजिटिभ परेको छ भने पोजिटिभ के के परेको छ, नेगेटिभ परेको छ भने नेगेटिभ के के परेको छ, यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है त। अब च्याप्टर 6 छ, यो इम्पोर्टेन्ट नै छ। च्याप्टर 6 को पनि स्पेसल्ली तपाईँको इफेक्ट अफ बिजनेस भनेको छ, यो कसको भन्दा टेक्नोलोजिकल इन्भाइरोमेन्टको चाहिँ बिजनेसमा कस्तो इफेक्ट पर्छ भनेर क्वेसन आइरहेको हुन्छ प्राय गरेर। र फ्याक्टर्स एफेक्टिङ, यो टेक्नोलोजिकल इन्भाइरोमेन्टलाई चाहिँ के कस्ता तत्त्वहरूले चाहिँ फरक पारिरहेका हुन्छन् अथवा प्रभाव पारिरहेका हुन्छन् भन्ने कुरा छ। र कहिलेकाहीँ चाहिँ रेयर क्वेसनमा चाहिँ IT पोलिसीबाट पनि सोधिरहेको हुन्छ प्रोभिजन फिचर्स भनेर, यसलाई पनि तपाईँले थोरै थोरै हेर्ने। मेनली फोकस चाहिँ तपाईँले यो इफेक्ट अन बिजनेस र फ्याक्टर एफेक्टिङलाई गर्ने, थोरै थोरै चाहिँ यसलाई हेर्ने। र तपाईँलाई यसरी यो हामीले भन्दै गर्दाखेरि तपाईँलाई आफूलाई इम्पोर्टेन्ट लागेका कुनै छन् भने पनि तपाईँले त्यसलाई पनि एड गर्न सक्नुहुन्छ है त। किनभने हामीले जस्ट एनालाइसिस गरेर यो एनालाइसिस गरे अनुसारले क्वेसन यदि आएन भने त गाह्रो हुन्छ तपाईँहरूलाई पनि हैन। त्यो कारणले गर्दाखेरि हामीले एनालाइसिस गरेकोलाई पनि पढ्नु होला, अलिक बढी नै पढ्नु होला, किनभने यहाँनिरबाट एनालाइसिस गरेको पर्ने चान्स हुन्छ। अनि सँगसँगै तपाईँलाई आफूलाई पनि केही लागेका छन्, तपाईँले बुक पढ्दै गर्दा अथवा यो एक वर्षको टाइम पिरियडमा पढिसक्नु भएको छ, तपाईँलाई पनि इम्पोर्टेन्ट लागेका केही छन् भने चाहिँ अथवा कतै मार्क गरेर राख्नुभएको छ भने त्यसलाई पनि फोकस गरेर हेर्नुहोला। अब हामी च्याप्टर 7 तिर जान्छौँ। च्याप्टर 7 मा चाहिँ एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट, यो भेरी भेरी इम्पोर्टेन्ट हो है, कहिलेकाहीँ यहाँबाट 15 मार्क्सको क्वेसन पनि आउन सक्छ। अब यो chapter 7 Asian and global इन्भाइरोमेन्टबाट चाहिँ ग्लोबलाइजेसन के हो, ग्लोबलाइजेसनको कन्सेप्ट अनि ग्लोबलाइजेसनको effect, positive or negative effect र फर्म्स अफ ग्लोबलाइजेसन यो हेर्ने। अब यो हेर्दै गर्दाखेरि चाहिँ जस्तो हामीलाई यो ग्लोबलाइजेसनको सायद यो 2080 मा आएको छ जस्तो लाग्छ, त्यो भएको कारणले तैपनि हेर्न चाहिँ हेर्नु, तर रिपिट नहुने चान्स भएको कारणले गर्दाखेरि चाहिँ ग्लोबलाइजेसनलाई जस्ट लेख्न सक्ने गरी मात्रै हुनु होला। ल अलिक बढी फोकस गर्ने भनेको चाहिँ डब्लुटिओ, त्यसको प्रिन्सिपलहरू, अनि डब्लुटिओले चाहिँ नेप्लिज बिजनेसहरूमा के कस्तो अपर्च्युनिटीहरू ल्याएको छ र के कस्तो चुनौतीहरू छ यसलाई हेर्ने। अनि 10 मार्क्सको लागि चाहिँ साप्टा बिमस्टेक भन्ने छ, साप्टा बिमस्टेकबाट चाहिँ हाम्रो त्यसका अपर्च्युनिटिज, त्यसका थ्रेटहरू, यो कुराहरू चाहिँ आइरहेको हुन्छ। रिजनल इकोनोमिक इन्टिग्रेसनभित्रै पर्ने हुन् यो साप्टा बिमस्टेक। यो रिजनल इकोनोमिक इन्टिग्रेसन भनेको के हो भनेर चाहिँ 2 मार्क्समा पनि आउन सक्छ है। यसरी हाम्रो च्याप्टर 7 पनि हामीले भनिसक्यौँ, छलफल गरिसक्यौँ। अब हामी दोस्रो पार्ट स्ट्राटेजिक म्यानेजमेन्टसँग सम्बन्धित रहेर हामी हेर्छौँ। स्ट्राटेजिक म्यानेजमेन्टसँग सम्बन्धित रहेर हेर्दै गर्दाखेरि च्याप्टर 8 धेरै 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 इम्पोर्टेन्ट, किनभने यसकै बेसमा अरू च्याप्टरहरू पनि के भएका हुन्छन् त, क्रिएट भएका हुन्छन् अथवा बनिएका हुन्छन्। त्यो भएको कारणले इन्ट्रोडक्सन पार्ट एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, चाहे जुनसुकै बुकको लागि होस्। त्यो कारणले गर्दाखेरि इन्ट्रोडक्सन अफ स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ त्योभित्र चाहिँ के के पढ्नुपर्छ भन्दा स्ट्राटेजिक म्यानेजमेन्ट प्रोसेस, त्यसको इम्पोर्टेन्स, यो एकदम धेरै लङ क्वेसनमा आइरहेको क्वेसन हो र यो आउने चान्स फेरि पनि छ है त। अनि स्ट्राटेजीका लेभलहरू, अब यो strategy, level of strategy, feature of strategy भनेको चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टभन्दा अगाडि सुरुमै तपाईँलाई चाहिँ स्ट्राटेजी के हो भनेर दिएको छ। त्यो भएको कारणले गर्दा यसलाई 10 मार्क्समा थोर बहुत लेख्न सक्ने गरी हुनुहोला, कम्तीमा 5वटा फिचर्स अथवा इम्पोर्टेन्स चाहिँ हेर्नुहोला र त्यसका लेभलहरू हेर्नुहोला। स्ट्राटेजी के हो त तपाईँले पढिहाल्नुपर्छ, किनभने टपिकमै त्यो नाम भइसकेपछि टपिकलाई चाहिँ फ्यामिलियर हुने, कम्तीमा पनि 5 मार्क्समा लेख्न सक्ने गरी चाहिँ टपिकमा हुनुपर्छ। त्यो कुरा मैले भनिहालेँ। अब स्ट्राटेजिक प्लानिङ प्रोसेस चाहिँ इम्पोर्टेन्ट छ है। धेरै धेरै इम्पोर्टेन्टमा चाहिँ स्ट्राटेजिक प्लानिङका कम्पोनेन्टहरू, स्टेपहरू हो, प्रोसेसहरू हो। र अर्को भनेको चाहिँ च्यालेन्जेस इन स्ट्राटेजिक म्यानेजमेन्ट। अहिलेको जुन यो हाम्रो बिजनेसहरूमा चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टको च्यालेन्जेसहरू के छ त, स्ट्राटेजिक म्यानेजमेन्ट भएन भने के हुन्छ अथवा हुँदै गर्दाखेरि पनि त्यसमा के कस्ता चुनौतीहरू चाहिँ सिर्जना हुन सक्छन् भन्ने कुरा चाहिँ धेरै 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 इम्पोर्टेन्ट छ त्यो र स्ट्राटेजिक प्लानिङका कम्पोनेन्टहरू। अब इम्पोर्टेन्टमा चाहिँ अर्को भनेको role of CEO in strategic management. अब टप लेभल म्यानेजमेन्टहरूको चाहिँ रोल कस्तो हुन्छ त है स्ट्राटेजिक म्यानेजमेन्ट गर्दै गर्दाखेरि। अब स्ट्राटेजिक म्यानेजमेन्ट भनेको रणनीतिक योजनाहरू हुन्। रणनीतिक योजना भनेको हाम्रो लङ टर्मको लागि बनाइएको हुन्छ। लङ टर्मको लागि चाहिँ सङ्गठनको उच्च तहको व्यवस्थापनले बनाउँछ। अब कार्यनीतिक हुँदाखेरि पो सङ्गठनका निम्न तहका अथवा तल्लो तहका व्यवस्थापकहरूले पनि बनाउन मिल्छ त। तर रणनीतिक योजना हो, सङ्गठनलाई अगाडि बढाउने कुरा छ, सङ्गठनको गोल एचिभ गर्ने कुरा छ। त्यो कारणले गर्दाखेरि सिइओको भूमिका चाहिँ कस्तो हुन्छ, यदि सिइओले गलत स्ट्राटेजिक म्यानेजमेन्ट अथवा स्ट्राटेजी चाहिँ गलत अपनाएको छ भने त्यसले के इम्प्याक्ट पार्छ, अथवा त्यसले चाहिँ राम्रो जुन स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ ऊ अब्बल भयो भने चाहिँ त्यसले कस्तो इम्प्याक्ट पार्छ, यही कुरालाई चाहिँ तपाईँले इम्पोर्टेन्सको रूपमा चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। यो पनि क्वेसन चाहिँ इम्पोर्टेन्ट नै हो है। अब च्याप्टर 9 मा जान्छौँ हामी। Chapter 9 external environment and industry analysis भन्ने छ। अब यसमा तपाईँले धेरै गरेर इन्भाइरोमेन्टल एनालाइसिसका ती फ्याक्टरहरू छन् है, 3-4वटा फ्याक्टरहरू छन्। यसलाई चाहिँ एकदम डिटेलमा हेर्नु होला, यहाँ डिटेल लेखेको छ, एकदमै डिटेलमा हेर्नु होला। 4वटा फ्याक्टरहरू, तिनैबाट पनि कहिलेकाहीँ क्वेसन 10 मार्क्सको बनिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसका फ्याक्टरहरू, इन्भाइरोमेन्टल एनालाइसिसका फ्याक्टरहरूलाई डिटेलमा हेर्ने। अनि एस्पेक्ट अफ इन्भाइरोमेन्टल एनालाइसिस भन्ने कुरा चाहिँ आइसकेको छ र आउने चान्स पनि छ। अर्को भनेको competitive intelligence and strategic audit चाहिँ हाम्रो 2080 मा आइसकेको छ है, 2080 मा आइसकेको छ। यसलाई चाहिँ तपाईँले कम्ती हेर्दा हुन्छ, तर एस्पेक्ट अफ इन्भाइरोमेन्टल एनालाइसिस र यो इन्भाइरोमेन्टल एनालाइसिसका फ्याक्टरहरू चाहिँ डिटेलमा हेर्नु होला है त। त्यसबाट चाहिँ क्वेसन आइरहेको हुन्छ। यहाँबाट आउँदाखेरि चाहिँ 10 मार्क्समा आउने हो क्वेसन।
अब नेक्स्ट भनेको चाहिँ च्याप्टर 10 अर्गनाइजेसनल एप्राइजल भन्ने छ। यो भेरी भेरी इम्पोर्टेन्ट च्याप्टरको रूपमा राखेका छौँ हामीले। त्यसमा अर्गनाइजेसनल एप्राइजल के हो अनि कम्पनी रिसोर्सेसका टाइप्सहरू के के छन् हैन, टाइप्स अफ कम्पनी रिसोर्सेस, अनि भ्यालु चेन एनालाइसिस, अनि एसएपीलाई पनि हेर्नु होला ल। एसएपी यो कसरी फर्मुलेट हुन्छ अथवा कसरी क्रिएट हुन्छ भन्ने कुरा छ, यो एसएपीलाई तपाईँले हेर्ने। अर्को भनेको चाहिँ core competency and distinctive competency भन्ने छ। यो चाहिँ तपाईँले कहिलेकाहीँ यो यसबाट चाहिँ हाम्रो 10 मार्क्समा पनि क्वेसन आएको हुन्छ है त, कोर कम्पिटेन्सीबाट चाहिँ आइरहेको छ। र धेरै इम्पोर्टेन्ट यहाँबाट चाहिँ इन्टरनल एनालाइसिस र त्यसको मेथडहरू भन्ने छ। विभिन्न प्रकारका मेथडहरू छन् इन्टरनल एनालाइसिसभित्र, त्यसलाई अलिकति डिटेलमा हेर्नु होला है। अब च्याप्टर 11 तिर जान्छौँ। यो चाहिँ भेरी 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 मात्रै होइन, धेरै इम्पोर्टेन्ट। त्यहाँ तिनवटा भी छ, अरूमा दुईवटा मात्रै भी थियो, यसमा तिनवटा भी छ। किन भन्दा यसबाट चाहिँ क्वेसन हाम्रो 25 मार्क्ससम्म पनि आउने चान्स हुन्छ है, 25 मार्क्ससम्म पनि आउने चान्स हुन्छ। यदि 25 नै आएन भने पनि 15 to 17 marks चाहिँ क्वेसन आइरहेको हामी पाउँछौँ। त्यो कारणले गर्दा यसबाट क्वेसन चाहिँ छुट्दैन। अब यसबाट पढ्ने के हो त भन्दा स्ट्राटेजी फर्मुलेसन के हो, त्यसको इम्पोर्टेन्स के छ हैन। त्यस पछाडि जेनेरेटिङ स्ट्राटेजिक अप्सन भन्ने छ। यो जेनेरेटिङ स्ट्राटेजिक अप्सनभित्र पनि धेरै कुरा छन्। अब यो स्ट्राटेजिक अप्सनभित्रका कुराहरू हेर्ने हैन, दुई तिनवटा कुरा छन्, त्यो इम्पोर्टेन्टहरूलाई तपाईँलाई लागेका कुराहरू पनि हेर्ने यो स्ट्राटेजिक अप्सनभित्रका। अर्को भनेको चाहिँ सोट एनालाइसिसबाट 10 मार्क्समा क्वेसन आइरहेको हुन्छ। सोट एनालाइसिस के हो, त्यसका कम्पोनेन्टहरू के के हुन्, SWOT, strength, weakness, opportunity and threat, तिनै हुन् कम्पोनेन्ट भनेकै। त्यसको इम्पोर्टेन्स के छ त बिजनेसमा हैन, बिजनेसमा त्यसको इम्पोर्टेन्स यो लेख्ने। तपाईँले यो सोट त सेकेन्ड इयरदेखि नै पढिराख्नु भएको होला, फर्स्ट इयरमा पनि थियो सायद पिओएममा। अनि स्ट्राटेजिक अल्टरनेटिभ, त्यो पनि त्यसको इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट हुनसक्छ स्ट्राटेजिक अल्टरनेटिभ भन्ने। अब यसमा चाहिँ के के छन् भन्दा कर्पोरेट स्ट्राटेजिक छ, बिजनेस स्ट्राटेजिक छ र फङ्सनल लेभल स्ट्राटेजिकहरू छन्। यो कर्पोरेट लेभलमा स्ट्राटेजिक अनि बिजनेस लेभलमा र फङ्सनल लेभलमा छ। कहिलेकाहीँ तपाईँलाई फङ्सनल लेभलको आउन सक्छ, बिजनेसको आउन सक्छ, कर्पोरेटको आउन सक्छ, यसलाई डिटेलमा हेर्ने है। अब यसमा चाहिँ धेरै डिटेलमा हेर्ने कुराहरू चाहिँ किन भनिराखेको छ त भन्दाखेरि यो च्याप्टरै धेरै लामो छ, यसभित्र चाहिँ आउने चान्स भएका बोकेका धेरै टपिकहरू छन्, पोइन्टहरू छन्, त्यो भएपछि त हामीले भन्नु पऱ्यो नि त। अब अर्को भनेको स्ट्राटेजिक डेभलपमेन्ट छ, त्यसका मेथडहरू हैन, त्यसका मेथडहरू पनि हेर्नु पर्यो। र पोर्टफोलियो एनालाइसिस फर स्ट्राटेजिकमा चाहिँ बिसिजी म्याट्रिक्स धेरै आइरहेको र आउन सक्ने चान्स भएको पनि बिसिजी म्याट्रिक्स हो। र अर्को हामीलाई प्रोभाबल चाहिँ पोर्टर्सको कम्पिटेटिभ स्ट्राटेजी, यो स्ट्राटेजिक अल्टरनेटिभभित्रकै यो पोर्टर कम्पिटेटिभ स्ट्राटेजी भन्ने पनि हाम्रो रिपिटेड छ र आउने चान्स छ है त। रिपिटेड भएकोलाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ, किनभने फेरि पनि रिपिट हुने चान्स हुनसक्छ। र अर्को च्याप्टर 12 मा गयौँ भने चाहिँ हामी स्ट्राटेजिक इम्प्लिमेन्टेसन भन्ने छ। त्यो स्ट्राटेजिक इम्प्लिमेन्टेसन भनेको के हो, त्यसका प्रोसेसहरू, अनि रिक्वायरमेन्ट फर स्ट्राटेजिक इम्प्लिमेन्टेसनमा चाहिँ त्यसको स्ट्रक्चरको कुरा, रिसोर्सको कुरा र म्यानेजमेन्टको कुरा छ। यसबाट हामीलाई धेरै चाहिँ म्यानेजमेन्टबाट रिपिट भएको हुन्छ है। स्ट्राटेजिक इम्प्लिमेन्टेसनभित्रको पनि म्यानेजमेन्टबाट चाहिँ अलिकति बढी आइरहेको हुन्छ क्वेसनहरू। अनि स्ट्राटेजिक चेन्जेस, त्यसका कन्सेप्ट, लेभल र म्यानेजमेन्ट, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ स्ट्राटेजिक चेन्ज। अब अरू क्वेसन आइरहेको छ, यो क्वेसन आएको छैन, त्यो कारणले गर्दाखेरि पनि यो क्वेसन आउन चाहिँ सक्छ है त, स्ट्राटेजिक चेन्जबाट क्वेसन आउन सक्छ। अब नेक्स्ट हामी च्याप्टर 13 मा यदि जान्छौँ भने च्याप्टर 13 बाट चाहिँ स्ट्राटेजिक इभ्यालुएसन एन्ड कन्ट्रोल भन्ने छ। अब कन्ट्रोलसँग रिलेटेडका कुराहरू चाहिँ यहाँनिर हामीले अलिक बढी पढ्नुपर्ने हुन्छ। जस्तो के छ भन्दाखेरि control in strategic evaluation, strategic इभ्यालुएसनमा चाहिँ कन्ट्रोल के हो हैन, त्यसको इम्पोर्टेन्स के छ, कन्ट्रोलका टाइप्सहरू के के छन् त, अनि measure of corporate performance, corporate पर्फर्मेन्सको मेजरमेन्टको कुरा, त्यसका प्रब्लमहरू हो। यहाँबाट चाहिँ आउँदाखेरि यो एउटा आउन सक्छ भिभिआई। अर्को features of effective evaluation and control, यो फिचर्स भनेर पनि आउन सक्छ, अथवा guidelines for effective evaluation and control, यो दुईटा तिनवटा टपिक चाहिँ यहाँबाट अलि बढी इम्पोर्टेन्ट छन्। अब कन्सेप्ट अफ कन्ट्रोल भन्ने त तपाईँले पढिहाल्नुहुन्छ, किन भन्दा स्ट्राटेजिक इभ्यालुएसन के हो, स्ट्राटेजिक कन्ट्रोल के हो पढ्नु भएन भने त तपाईँले टपिकै पढ्नु भएको रहेन रहेछ, अथवा च्याप्टरको नामै पढ्नु भएको रहेनछ, त्योसँग परिचित नै हुनुहुँदो रहेन रहेछ भन्ने कुरा हुन्छ। तपाईँले यो हरेक च्याप्टरका नामसँग सम्बन्धित रहेर चाहिँ तपाईँले अलिकति तयारी गर्नुपर्ने हुन्छ है। त्यसले धेरै काम लाग्छ तपाईँको कुनै टपिक उठान गर्दै गर्दाखेरि, अथवा बिचमा कतै तपाईँले त्यसलाई एड गर्न पनि सक्नुहुन्छ तपाईँको त्यो टपिकसँग रिलेटेड क्वेसन आइरहेको छ भने। त्यो कारणले गर्दाखेरि तपाईँले हरेक जुन 13वटै टपिकहरू छन्, च्याप्टरहरू छन्, ती च्याप्टरका टपिकहरूलाई चाहिँ एटलिस्ट 2 मार्क्स, 3 मार्क्स, अब बढीमा 5 मार्क्ससम्मको लागि तयारी गर्नुहोला। र त्यति पनि सक्नुहुन्न भने कम्तीमा डेफिनेसन र त्यसका केही अलिकति फिचर्स इम्पोर्टेन्स चाहिँ लेख्न सक्ने चाहिँ हुनु पर्यो। त्यो गर्दाखेरि तपाईँलाई हरेक क्वेसनको एन्सर लेख्दै गर्दाखेरि त्यो जुन सुरुमा उठाउने कुरा हुन्छ त्यसमा धेरै ठुलो हेल्प गर्छ है। र यति अहिले हामीले भनेका कुराहरूलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्नुहोला। र सँगसँगै तपाईँलाई आफूलाई लागेका केही छन् त्यस्ता इम्पोर्टेन्ट र तपाईँले पढ्दै गर्ने क्रममा र तपाईँको टिचरले पनि कुनै कुरा चाहिँ योदेखि बाहेक हामीले भन्दै गर्दाखेरिका कुनै इम्पोर्टेन्ट कुरा भन्नुभएको छ भने त्यसलाई पनि तपाईँले एड गरेर चाहिँ आफ्नो स्टडी अगाडि बढाउँदै गर्नुहोला। हामी फेरि नेक्स्ट भिडियोमा चाहिँ योसँग सम्बन्धित रहेर च्याप्टर वाइज अब इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ टपिक्स भयो, अब यो भित्रका क्वेसनहरू चाहिँ अब यहाँ त धेरै कुरा गरेको छ हैन, सबै इम्पोर्टेन्ट नै मात्रै भनेको छ। अब यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू चाहिँ के के छन् भन्ने बारेमा पनि भिडियो लिएर आउनेछौँ। आजलाई यो भिडियो चाहिँ यति नै गर्छौँ। हस्, thank you.